नमस्ते गाइस, सबैलाई मेरो चाहिँ यो युट्युब च्यानलमा सबैलाई स्वागत छ। यो चाहिँ हेटौँडाबाट चाहिँ काठमाडौँ आउँदाखेरि बाटोमा खिचेको यो भिडियो हो। यो चाहिँ बाइकमा हैन, कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सबैजनाले हैन। मेरो युट्युब च्यानलमा सबैलाई यो भिडियो मैले अपलोड गराइदिएछु, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुलिदिनु होला हैन। एउटा कमेन्ट एउटा लाइक सब्सक्राइब हैन। त्यहाँ देखेपछि यो चाहिँ काठमाडौँबाट हेटौँडा आउँदाखेरि खिचेको बाटो कस्तो लाग्छ, बाइकको यात्रामा छु, भिडियो कस्तो लाग्छ सब हेरिदिनु होला हैन। सर बाइक चलाइराखिएको छु, मेरो पछाडि वाइफले चाहिँ भिडियो बनाइरहनु भएको छ हैन। सर गर्मीको मौसम छ हैन। यो चाहिँ खोलो बाटोतिर बाटो खाली रहेछ, यो लेलेको बाटो हो। लेलेको बाटो आउँदाखेरि त्यति डराउनु पर्ने अवस्था चाहिँ छैन त्यो बाटोमा चाहिँ, किनकि मान्छेहरू कम मात्रामा भिड हुने छ, प्राइभेट गाडी र यसो आफ्नो गाडी मात्रै हिँड्ने हो त्यो बाटोमा। अझै अब त्यो भाडाका गाडीहरू अलिक कम कम नै हिँड्दो रहेछ हैन, हिँड्दो रहेछ। आएको छु भाकेर पियरी। यो चाहिँ बाटोमा आउँदाखेरि भिडियो बनाएको, यो चाहिँ गाइज आफूले ट्याक्क लाएर बाटोमा भिडियो बनाउँदै आइयो हैन। यो चाहिँ मेरो बुढीलाई वाइफलाई चाहिँ मैले बाइक चलाउनु दिएर आफू पछाडि पछाडि भिडियो बनाइरहेको छु है। किनभने राम्रो बाटोमा पायो भनेदेखि सोझो सिधा बाटो पायो भने बाइक चलाउँछन् होइन, अलि सहयोग हुँदो रहेछ आफूलाई ज्यान दुखेर गलेर मरेको बेलामा होइन। यसो लिफ्ट माग्ने हेल्प गरिदिने मान्छे भयो भने बाइक आनन्द हुन्छ, एक्लै त दिनभरि गाह्रो हुन्छ नि त चलाउनको लागि।